सामाजिक सञ्जालसँग घुमिल भएकाहरूलाई अहिले फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालका माध्यमहरू नचल्दा असहज महसुस भएको छ। सामाजिक सञ्जालहरू नचल्दा सामान्य व्यक्तिदेखि नेताहरूलाई समेत असजिला महसुस गर्न थालेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले फेसबुक बन्द हुँदा तनाव हुने गरेको बताएका छन्। प्रायःजसो सामाजिक सञ्जालबाटै आफ्ना भनाइहरू राखिरहने, शीर्ष राजनैतिक दलहरूको आलोचना गरिरहने मेयर शाहले फेसबुकमा स्ट्याटस लेख्दै अब अरूले काम गरेको मात्र देख्ने भए, भाषण गरेको नसुन्ने भए भन्दै लेखेका छन्। उनले भनेका छन्, फेसबुक बन्द गरेर नि तनाव हुँदो रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बोलेको नसुन्ने भए, गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको केही घण्टामै महानगरका मेयर बालेन शाहले व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिएका छन्। उनको यस अभिव्यक्तिलाई सरकारको कदमप्रति गरिएको प्रत्यक्ष कटाक्षका रूपमा लिइएको छ। सामाजिक सञ्जाल प्रयोगमा रोक लगाउँदा अभिव्यक्ति स्वतन्त्रतामाथि असर पर्ने भन्दै विभिन्न क्षेत्रमा आलोचना भइरहेको बेला मेयर शाहको टिप्पणीले थप चर्चा पाएको छ। सामाजिक सञ्जाल बन्द हुँदा नागरिकको स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक अधिकारमा धक्का पुगेको विज्ञहरूको भनाइ छ। मानिसहरूले आफ्ना विचार सार्वजनिक गर्न, बहस गर्न वा सरकारी निर्णयमाथि प्रश्न उठाउन सहज प्लेटफर्म गुमाउँदा यसले थप असन्तोष र अविश्वास बढाउने जानकारहरूको बुझाइ छ। बिहिबार बसेको सञ्चार मन्त्रालयको बैठकले सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। दर्तामा नआएका सामाजिक सञ्जालका कम्पनीलाई मन्त्रालयले यसअघि नै इमेल मार्फत सूचीकरणमा आउन पत्रचार गरिसकेको थियो, तर पटक पटक समय दिँदा पनि सामाजिक सञ्जालका कम्पनीहरू सम्पर्कमा नआएपछि बन्द गर्ने सरकारले निर्णय गरेको हो। सामाजिक सञ्जालका माध्यमबाट हिंसा, अपराध, सामाजिक विचलनका घटनाहरू भइरहेको हुँदा यसलाई कानुनी प्रक्रियामा ल्याउन सम्बन्धित पक्ष पनि जवाफदेही हुन जरुरी रहेको सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको भनाइ छ। सरकारले सामाजिक सञ्जाल चलाउँदै नचलाऊ भनेको होइन, कानुनी प्रक्रियामा आउन मात्र अनुरोध गरेको सरकार पक्षको भनाइ छ।
सरकारले यी प्लेटफर्महरू बन्द गर्नुपर्छ भनेर एकाएक बन्द गरेको अवस्था होइन। पटक पटक सरकारले नेपालको कानुन बमोजिम यी सामाजिक सञ्जालका प्लेटफर्महरू नेपालको कानुन बमोजिम दर्ता गर्नुपर्छ, सूचीकृत हुनुपर्छ भनेर अपिल गर्ने कुरालाई अन्यथा भन्न हुँदैन। तपाईहरूलाई सबैलाई थाहा छ, आज सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूको माध्यमबाट धेरै खालका घटनाहरू पनि घटिरहेका छन्, हिंसाका घटनाहरू घटिरहेका छन्, अपराधका घटनाहरू भइरहेका छन्, धेरै खालको एउटा विचलन, एउटा सामाजिक विचलनका घटनाहरू पनि यो बिचमा हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यी यस्ता कैयौँ विषयहरूलाई भोलि कानुनी फ्रेमभित्र ल्याउनका लागि सम्बन्धित संस्थाहरूलाई पनि जवाफदेहिताको तहमा उभ्याउनका लागि पनि उहाँहरूले नेपालको कानुनलाई स्वीकार गर्नु स्वाभाविक छ। सरकारले सामाजिक सञ्जाल चलाउँदै चलाउन दिन्नौँ नेपालमा भनेको त होइन नि। सम्बन्धित संस्थाले नेपालको कानुनलाई स्वीकार गरेर नेपालमा पनि उसले सूचीकृत गरोस्, नेपालको कानुनलाई उसले अस्वीकार गर्न पनि त कारण छैन नि। त्यसकारण सरकारको भनाइ यति मात्रै हो, कानुन सबैका लागि बराबर हो।
तर सरकारले दर्तामा नआएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा टेकेर गरेको छ। सामाजिक सञ्जाल सम्बन्धी कानुन अझै बनेकै छैन, त्यो कानुन राष्ट्रिय सभामा विचाराधीन छ। सर्वोच्च अदालतले सामाजिक सञ्जालबाट हुने दुरुपयोगलाई निरुत्साहित बनाउन कानुनी प्रबन्ध गर्न भनेको हो। यसको हवाला दिँदै निर्देशिकाका आधारमा सामाजिक सञ्जाल बन्द गर्ने होइन, बरु आवश्यक कानुन छिटो बनाउन सत्तारूढ दलका नेता साथै नागरिक समाजले सरकारलाई झकझकाइरहेको छ। फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालका माध्यमहरू बन्द हुँदा सामाजिक सम्पर्क र सम्बन्धमा असर पुर्याएको छ भने सूचना प्रवाहमा अवरोध सिर्जना भएको छ। विशेष गरी अधिकांश साना व्यवसाय, उद्यमी र स्टार्टअपहरूले भने सामाजिक सञ्जाल बन्द हुँदा नकारात्मक असर पुर्याएको छ। सामाजिक सञ्जाललाई प्रचार प्रसार र बजार विस्तारको माध्यम बनाइरहेका र डिजिटल मार्केटिङ गरिरहेकाहरूको व्यवसायमा भने जोखिम बनेको छ। भाइबर, टिकटक, विटक, निम्बस जस्ता सामाजिक सञ्जाल नेपालमा यसअघि नै सूचीकरण भइसकेका छन्। टेलिग्राम, हाम्रो पात्रो लगायतका सामाजिक सञ्जालहरू सूचीकरणको प्रक्रियामा छन्, तर फेसबुक, वाट्सएप, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल अहिलेसम्म सूचीकरणको प्रक्रियामा आएका छैनन्।